उदयपुरको कोरोना सम्बन्धी सम्पूर्ण खबर अनि खबरको विश्लेषण, देश र विश्वको समेत कोरोना अपडेट, कोरोना महामारीले पारेका प्रभाव असरहरूको खोजी नीति, कार्यक्रम काेराेना खबर अपडेट। नमस्कार, म भोटराज राई। आज 2078 जेठ 17 गते उदयपुर जिल्ला निषेधाज्ञाको 24औं दिन उदयपुर विशेष काेराेना खबर अपडेटका साथ आएको छु। यो कार्यक्रम लकडाउनको पालना गर्दै कोरोनाबाट बच्न घर घरमा बस्नुभएका दर्शक श्रोताहरूका लागि लक्षित छ। साथै देश विदेशमा रहनुहुने हाम्रो समस्त दर्शक श्रोताहरूप्रति समर्पित छ। हरेक दिन पूर्णपुष्टि खबरबाट प्रत्यक्ष प्रसारण हुन्छ भने रेडियो त्रियुगा 104 मेगा हर्जबाट पनि बिहान प्रसारण हुन्छ। सर्वप्रथम खबर हेडलाइन। उदयपुरमा कोरोना संक्रमितको संख्या 1243 पुग्यो, निको हुनेको संख्या 237। 4 जना थपिएसँगै जिल्लामा कोरोनाले मृत्यु हुनेको संख्या 35 पुग्यो। त्रियुगामा संक्रमित उच्च दर कायमै, ताप्लीमा परीक्षणसँगै 5 जना संक्रमित पुष्टि। उदयपुर कोरोना अस्पताल बेल्टार छिट्टै सुविधा सम्पन्न बन्ने उदयपुर विकास बोर्डका अध्यक्ष बलदेव चौधरीको भनाई। वर्ल्ड भिजनले दिएको स्वास्थ्य सामग्री अस्पतालहरूमा वितरण, सेभ the चिल्ड्रेनले पनि प्रशासनलाई दियो स्वास्थ्य सामग्री। नेपालमा संक्रमितको संख्या 5,61,000, यसलाई फेरि सुन्नुहोला। नेपालमा संक्रमितको संख्या 5,61,000, निको हुने संख्या 4,47,000 बढी। विश्वमा कोरोना संक्रमित 17,10,39,000 पुग्यो, निको हुने 15,31,49,000।
रक्तदान गरी गरौँ जीवन दान।
सम्पूर्ण रक्तदाताहरूमा अनुरोध। विश्वभरि फैलाउँदै गरेको कोरोना भाइरस कोभिड-19ले रक्तदान कार्यक्रममा प्रभाव पर्न गई रक्तदानका कार्यक्रमहरू आयोजना गर्ने क्रम घट्दै गएको छ। यस्तो अवस्थामा बिरामीलाई आवश्यक पर्ने रगत उपलब्ध गराउन निकै कठिन भएकाले आवश्यक सावधानी अपनाई सम्पूर्ण रक्तदाताहरूले नजिकै रहेको रक्तदान शिविर वा रक्त सञ्चार सेवा केन्द्रमा गई रक्तदान मार्फत जीवनदान गर्ने पुनित कार्यमा सहभागी भइदिनु हुन र रक्तदानका लागि सम्बन्धित सबै निकायबाट सहयोगका लागि विनम्र अनुरोध गर्दछौं। नेपाल रेडक्रस सोसाइटी।
जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान।
कोभिड संक्रमित गर्भवती महिलाले सबभन्दा पहिला आफैलाई एउटा छुट्टै कोठा र छुट्टै शौचालय भएको स्थानमा बस्नुपर्छ। घर परिवारको अन्य सदस्यहरूसँग घुलमिल गर्नु हुँदैन। छुट्टै बस्दाखेरि गर्भवती महिलाले आफ्नो ज्वरो बेला बेलामा नाप्ने र आफ्नो जिउमा अक्सिजनको मात्रा कति छ पल्स अक्सिमिटरबाट नाप्नुपर्छ। यदि कुनै पनि बेला तपाईलाई ज्वरो आयो अथवा अन्य हल्का खोकी लाग्यो भने तपाईले स्वास्थ्यकर्मीसँग सम्पर्क गर्न सक्नुहुन्छ वा सिटामोलको प्रयोग गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले आफ्नो पोषणमा ध्यान दिनुपर्छ। पोषण भनेपछि तपाईको भोजनमा अन्न, फलफूल, तरकारी र माछा मासु, अन्डा र दुधको पदार्थहरू हुनुपर्दछ। कुनै पनि बेला तपाईलाई आइसोलेसनमा बस्दाखेरि सास लिन गाह्रो भयो अथवा अत्याधिक ज्वरो आएमा अथवा तपाईको जिउमा अक्सिजनको लेभल कम भएकोमा तुरन्तै स्वास्थ्य संस्थामा जानु पर्दछ। यदि तपाईलाई पेट दुखिरहेछ अथवा तपाईको बच्चा कम चलिरहेछ अथवा तलबाट तपाईको ब्लिडिङ अथवा पानी गइरहेछ भने तपाईले स्वास्थ्य संस्थामै जानु पर्दछ।
अब खबर विस्तृतमा। उदयपुरमा कोरोना संक्रमितको संख्या 1243 पुगेको छ, जसमा 548 महिला र 695 पुरुष रहेका छन्।
संक्रमणको हिसाबले 8 पालिकाहरू मध्ये सबैभन्दा बढी त्रियुगामा छ, त्यसपछि चौदण्डीगढीमा रहेका छन्। त्रियुगामा 596, चौदण्डीगढीमा 182, बेलकामा 147 र कटारीमा 133 जना रहेका छन्। त्यसैगरी गाउँपालिकाहरूतर्फ रौतामाईमा 81, लिम्चुङबुङमा 60, उदयपुर गढीमा 38 र ताप्लीमा 6 जना रहेका छन्। संक्रमित थपिएसँगै निको हुनेको संख्या पनि बढिरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका अनुसार पछिल्लो 24 घण्टामा 60 जना संक्रमित उदयपुरमा थपिएका हुन्। 147 जनाको एन्टिजेन परीक्षण गरिँदा 26 महिला र 34 पुरुष संक्रमित पुष्टि भएको हो। जिल्लामा निको हुनेको संख्या 237 पुगेको छ। पछिल्लो समय 2 जना निको हुनुको सँगै अहिले संक्रमितबाट निको हुने 237 जना पुगेको हो। जिल्लामा सक्रिय संक्रमितको संख्या 971 रहेको छ, जसमा 435 महिला र 536 पुरुष रहेका छन्। उदयपुरका कोरोनाका कारण मृत्यु हुनेको संख्या 4 जना थपिएको छ। त्रियुगा नगरपालिकाको 2 र चौदण्डीगढी नगरपालिकाको 2 जनाको मृत्यु भएको हो। त्रियुगा नगरपालिका वडा नम्बर 13 का 90 वर्षीय पुरुष र त्रिनपा 11 का 45 वर्षीय पुरुषको मृत्यु भएको हो भने चौदण्डीगढी नगरपालिका 6 का 63 वर्षीय महिला र सोही वडाको 76 वर्षीय पुरुषको मृत्यु भएको हो। उनीहरू चारैजनाको विराटनगर स्थित हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको हो। 2 जनाको गत 14 गते र अर्को 2 जनाको 15 गते मृत्यु भएको जनाइएको छ। यो सँगै जिल्लाको मृत्यु हुनेहरूको संख्या 35 पुगेको छ, जसमा 11 महिला र 24 पुरुष रहेका छन्। मृत्यु हुनेहरूमध्ये सबैभन्दा बढी त्रिनपाका रहेका छन्, जसको 22 जना मृत्यु संख्या हो। चौदण्डीगढीमा 6 जना, कटारीमा 3 र बेलकामा 2 जना रहेका छन् भने गाउँपालिकातर्फ उदयपुर गढीमा 2 जना रहेका छन्। बाँकी 3वटा गाउँपालिकाहरूमा अहिलेसम्म मृत्यु भएको छैन। त्रियुगा नगरपालिकाको उच्च संक्रमण दरलाई अन्य कुनै पालिकाले उछिनेको छैन। कुल 971 जना जिल्लाको सक्रिय संक्रमित मध्ये त्रियुगामा मात्र सक्रिय संक्रमित 475 जना छन्। दोस्रोमा चौदण्डीगढी 118, त्यसकै हाराहारीमा कटारीमा 114 र बेलकामा 104 जना सक्रिय संक्रमित रहेका छन्। गाउँपालिकाहरूतर्फ सक्रिय संक्रमितको संख्या रौतामाईमा 72, लिम्चुङमुङमा 52, उदयपुर गढीमा 31 र ताप्लीमा 5 जना रहेका छन्। जिल्लामा संक्रमण फैलिएको लामो समयपछि ताप्लीमा परीक्षणसँगै संक्रमित देखिन थालेको छ। स्वास्थ्य कार्यालयको अनुसार ताप्लीमा 5 जना संक्रमित देखिएको छ, जसमा 1 जना महिला र 4 पुरुष रहेका छन्। संक्रमित मध्ये 2 जना प्रहरी र 1 जना चालक रहेको बुझिएको छ। तपाई कोरोना खबर अपडेटमा हुनुहुन्छ। एकैछिन सन्देश।
कोभिड-19 आइसोलेसनमा सहयोग र प्रोत्साहन। यो कोभिड महामारीको बेलामा तपाईको परिवार वा छरछिमेकमा कोही आइसोलेसनमा बस्नुभएको छ? यति बेला उहाँहरूलाई तपाईको आड, भरोसा, सहयोग र प्रोत्साहनको एकदमै खाँचो छ। उहाँहरूको अवस्था र आवश्यकताबारे बेला बेलामा फोन गरेर वा सम्पूर्ण स्वास्थ्य मापदण्ड पालना गरेर भेटेर जानकारी लियौं। उहाँहरूलाई चाहिने खाद्यान्न र अन्य आवश्यक सामग्रीहरू पनि उहाँहरूको ढोकासम्म पुर्याएर सहयोग गरौं। आइसोलेसनमा बस्दा स्वस्थ आहार, स्वास्थ्य परामर्श र उपचार अनि उच्च मनोबल नै मुख्य कुरा हुन् भन्ने कुरा बुझाउँ र आफूले पनि आत्मसात गरौं। महामारीको यस संकटको बेलामा माया, सद्भाव र स्याहार जति जरुरी छ उत्तिकै महत्वपूर्ण छ भौतिक दूरी। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
कोरोना भाइरसबाट बच्न ताप्ले गाउँपालिकाको विशेष अनुरोध। हाल नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्न अनुरोध छ। साथै पहिलो चरणभन्दा दोस्रो चरणको भाइरस निकै घातक देखिएकाले सम्पूर्ण पालिकावासीहरूलाई निम्न कुराहरूको पालना गर्न ध्यानाकर्षण गराउँदछौँ। निषेधाज्ञाको पालना गरौँ, धेरै भिडभाड नगरौँ, अत्यावश्यक काम बाहेक बाहिर ननिस्क्यौँ, सामाजिक दूरीको पालना गरौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, साबुन पानी र सेनिटाइजरको प्रयोग गरौँ, सरसफाइमा ध्यान दियौँ, कोरोना सम्बन्धी पालिकाले बनाएको नियमको पूर्ण पालना गरौँ, पालिकालाई कोरोना मुक्त राख्न तपाईँ हामी सबै लागि परौँ। ताप्ली गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, उदयपुर।
खबर अपडेट जारी छ। अब बाँकी खबर। उदयपुर विकास बोर्डका अध्यक्ष तथा त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले उदयपुर कोरोना अस्पताल बेल्टार छिट्टै सुविधा सम्पन्न बन्ने बताउनु भएको छ। सो अस्पताललाई प्रदेश स्तरकै अस्पताल बनाउने उद्देश्यका साथ गृह कार्य अगाडि बढिरहेको बताउनुभयो। मेयर चौधरीका अनुसार अस्पताललाई आवश्यक पर्ने सबै खाले सामान, जनशक्ति र व्यवस्थापन गरिनेछ। जिल्लाको 8 पालिकाको साझा अस्पताल भएकाले उदयपुर विकास बोर्डले अस्पतालको स्तरोन्नतिमा विशेष ध्यान दिएको छ। वर्ल्ड भिजन इन्टरनेसनलले जिल्ला प्रशासन कार्यालय उदयपुरलाई उपलब्ध गराएको स्वास्थ्य सामग्रीहरू जिल्ला स्थित अस्पतालहरूलाई वितरण गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी विनोद पोखरेलका अनुसार 70वटा अक्सिजन सिलिन्डर मध्ये जिल्ला अस्पताल उदयपुरलाई सबैभन्दा बढी 30वटा उपलब्ध गराइएको छ। चौदण्डीगढी नगरपालिका स्थित उदयपुर कोरोना अस्पताल बेल्टारलाई 15वटा, कटारी अस्पताललाई 15वटा र बेलका नगरपालिका स्थित बेलका नगर अस्पताललाई 10वटा उपलब्ध गराइएको हो। सोही रेसियोमा पीपीई सेट, थर्मोगन लगायतका अन्य सामानहरू पनि वितरण गरिएको जनाइएको छ। यो सँगै जिल्लामा अक्सिजन सिलिन्डरको संख्या बढेको छ। अहिले 233 वटा पुगेको जनाइएको छ। यसैबीच बाल विकास समाज नेपाल उदयपुरको समन्वयमा सेभ the चिल्ड्रेनले जिल्ला प्रशासन कार्यालय उदयपुरलाई स्वास्थ्य सामग्री दिएको छ। जिल्लालाई antigen kit, surgical mask, gloves, pulse oximeter, PPE set लगायतका स्वास्थ्य सामग्रीहरू दिएको हो। सामग्री आइतबार सहायक प्रमुख जिल्ला अधिकारी विनोद पोखरेललाई संस्थाकी उपाध्यक्ष सीतामाया तामाङले हस्तान्तरण गर्नुभयो। उदयपुर गढीमा पनि 1,69,000 बराबरको सामग्री प्रदान गरिएको छ। संस्थाले दुवैलाई गरी 13 लाख बढीको स्वास्थ्य सामग्री सहयोग गरेको हो। कोरोना खबर अपडेट जारी छ। अब एकैछिन फेरि सन्देशको पालो।
कोरोना भाइरसबाट
स्वास्थ्य कार्यालय उदयपुरको सूचना। हाल काठमाडौँ उपत्यका बाहिर हुनुभएका भेरोसेलको दोस्रो मात्रा खोप लगाउनु पर्ने व्यक्तिहरूले आफ्नो स्थानीय तहका स्वास्थ्य संयोजक मार्फत जिल्ला स्वास्थ्य कार्यालयहरूमा नाम र विवरण टिपाउनुहोला। दोस्रो मात्रा खोप लगाउनेहरूको विवरण सहितको सूची तयार भएपछि प्रदेशको समन्वयमा खोप लगाउने मिति र स्थान तोकिनेछ। त्यसैले निषेधाज्ञाको समयमा अनावश्यक रूपमा पास खोज्दै हिन्डुल नगर्न अनुरोध गर्दछौँ। जिल्ला स्वास्थ्य कार्यालय उदयपुर।
गाउँपालिका सिल गरिएको बारे लिमचुङबुङ गाउँपालिका उदयपुरको सूचना। यस गाउँपालिकामा पनि कोरोनाको संक्रमण दर बढ्दै गएको सन्दर्भलाई मध्यनजर गरी यही वैशाख 31 गतेको गाउँपालिका स्तरीय कोरोना नियन्त्रण तथा व्यवस्थापन समितिको बैठकले संक्रमण दर फैलन नदिन यही जेठ 6 गतेसम्म गाउँपालिका सिल गर्ने निर्णय गरिएको सबैमा जानकारी गराइन्छ। यस अवधिमा अन्य स्थानबाट घर आउन चाहने व्यक्तिले कम्तीमा पनि 10 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्न तथा ओडा प्रवेश गर्नु पूर्व अनिवार्य रूपमा टोल सुधार समिति र ओडा जनप्रतिनिधिलाई जानकारी गराउनु हुन अनुरोध गर्दछौं। यदि यो सूचनाको बेवास्ता गरेको पाइएमा संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुने बेहोरा समेत अनुरोध छ। तत्काल कुनै खालको स्वास्थ्य समस्या भएमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका वा सुरक्षा कर्मीलाई सम्पर्क गर्नुहुन सूचित गरिन्छ। लिमचुङबुङ गाउँपालिका, उदयपुर।
त्रियुगा नगरवासीलाई अति आवश्यक सूचना। यस त्रियुगा नगरपालिकामा कोरोना भाइरसको संक्रमण उच्च दरमा बढिरहेकोले निम्न कुराहरू कडाइका साथ पालना गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। प्रशासनको निषेधाज्ञा पूर्ण पालना गर्दै अति आवश्यक भन्दा फाल्टो घर बाहिर ननिस्कौँ। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू पालना गरौँ, जस्तै मास्क लगाऔँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइजर प्रयोग गरौँ, बेला बेलामा मिची मिची साबुन पानीले हात धोऔँ, पोसिलो खानेकुरा खाऔँ, धुम्रपान मदपान नगरौँ। बाहिरबाट आएका नगरवासीहरू अनिवार्य होम क्वारेन्टाइनमा बसौँ र स्थानीय सरकारलाई जानकारी दिउँ। कोही शङ्कास्पद भएमा, बिरामी भएमा तुरुन्त स्वास्थ्य संस्थामा जाउँ। यस सङ्कटको बेला सामाजिक सद्भाव र सहयोग बढाउँ। त्रियुगा नगरपालिका, गाईघाट, उदयपुर। कोरोना खबरमा अब देशको कोरोना अपडेटको पालो। नेपालमा पछिल्लो 24 घण्टामा 4762 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 5,61,302 जना पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण 114 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 7386 पुगेको छ। निको हुनेको संख्या 6491 जना थपिएको छ। यो सँगै नेपालमा निको हुनेको संख्या 4,47,446 जना पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,06,470 रहेको छ। एक साता यता सक्रिय संक्रमितको संख्या क्रमशः घटिरहेको छ। कोरोना विरुद्ध अग्रपंक्तिमा खटिएर समाचार लेख्ने पत्रकारहरू पनि संक्रमणबाट अछुतो छैनन्। नेपालमा 877 जना पत्रकार संक्रमित भएका छन्। कोरोनाको कारण 19 जना पत्रकारको ज्यान गएको छ। 612 जना कोरोना मुक्त भएका छन् भने 246 जना अझै कोरोनासँग लडिरहेका छन्। उनीहरूको विभिन्न अस्पताल र होम आइसोलेसनमा उपचार भइरहेको नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रोशन पुरीले जानकारी दिनुभयो। संक्रमित मध्ये 1 नम्बर प्रदेशका 75 संक्रमित मध्ये 2 जनाको मृत्यु भएको छ। अब विश्व कोरोना अपडेटको पालो। विश्वमा कोरोना संक्रमितको संख्या 17,10,39,712 पुगेको छ। हालसम्म मृत्यु हुनेको संख्या 35,56,921 रहेको छ भने निको हुनेको संख्या 15,31,49,920 रहेको छ। विश्वमा सक्रिय संक्रमितको संख्या 1,43,32,871 रहेको छ। विश्वमा पनि कोरोनाको सक्रिय संक्रमितको संख्या क्रमिक रूपले घटिरहेको छ। विश्वभर छरिएर रहेका नेपालीहरूले पनि विश्व कोरोना महामारीको सामना गरिरहेका छन्। नेपालमा संक्रमित थपिरहँदा विश्वमा भने घट्दै गएको अवस्था छ। कामको सिलसिलामा विभिन्न देशमा रहे पनि विदेशमा रहेका नेपालीहरूको मन भने नेपालतिरै तानिएको छ। अहिले उनीहरूमा विदेशभन्दा नेपालको चिन्ताले बढी सताउने गरेको छ। विदेशमा सुरक्षित महसुस गर्दै आएका उनीहरू नेपालमा भने बढ्दो संक्रमण र नेपालमा रहेका नेपाली आफन्तजन र परिवारका कारण चिन्तित बनेका छन्। यसै सन्दर्भमा हाल अस्ट्रेलियामा रहेका उदयपुरको त्रियुगा नगरपालिका 11 गाईघाट बजारका प्रमोद कुमार सोनी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कुराकानी जोड्नेछौँ, उहाँलाई स्वागत गरौँ। प्रमोदजी, यहाँलाई स्वागत छ।
नमस्ते दाइ, धन्यवाद मौका दिनुभएकोमा।
अस्ट्रेलिया हुनुहुन्छ। अब सर्वप्रथम चाहिँ त्यहाँ अस्ट्रेलियामा कोरोनाको कसरी सामना गर्नुभयो र तपाईँले जाने बुझेअनुसार अस्ट्रेलियाको अवस्था कस्ता छन्, त्यहाँ रहेका नेपालीहरूको स्थिति कस्तो छ? अब नेपालको कोरोनाको स्थिति त अब सञ्चार माध्यमबाट अपडेट भइ नै राख्नु भएको भन्ने लाग्छ भने पहिले चाहिँ त्यहाँको स्थितिको विषयमा बताउँ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यो पनि जानकारी पाउँ।
धेरै धेरै धन्यवाद सोधिदिनु भएकोमा, किनभने यही चाहिन्छ यहाँनिर कि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोधिने मान्छे चाहिन्छ सबभन्दा पहिले यो अवस्थामा। र यहाँको सरकारले पनि यही ट्रेन्ड सुरु गरेको छ कि कल गर्नुहोस्, साथीहरूलाई सोध्नुहोस् तपाईँ सन्चै हुनुहुन्छ भनेर। यो एउटा लोगो यिनीहरूले बनाएका छन्। अर्को कुरा चाहिँ अब नेपालीको सन्दर्भमा भन्यो भने यहाँ नजिक भिक्टोरियामा अलमोस्ट 30-35 हजारको हाराहारीमा नेपालीहरू छन् र यसमा चाहिँ बढी पर्सेन्टेज चाहिँ नेपाली विद्यार्थीहरूको रहेको छ। सिटिजनहरूलाई चाहिँ यहाँनिरको सरकारले हेरिदिन्छन्, तर विद्यार्थीहरूलाई चाहिँ कसैले पनि हेरिदिँदैनन्। त्यो अवस्थामा चाहिँ अब हामीले विभिन्न अर्गनाइजेसनहरूले चाहिँ पैसा उठाएर, एनआरएनएहरूले उठाएर, या त हामीले जो जो छौँ जसको जसरी जसरी हुन्छ त्यसरी चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ, खानाहरू दिएर यताउता गरेर त्यसरी गरिरहेको छौँ। र रह्यो यहाँ एकताका पुरै अलमोस्ट 90 दिनसम्म चाहिँ जिरो भइसकेको थियो। अब अहिले चाहिँ फेरि अस्ट्रेलियन सरकारले आफ्नो नागरिकहरूलाई ल्याउने क्रममा चाहिँ इन्डियाबाट एउटा फ्लाइट आएको थियो। त्यो फ्लाइटमा चाहिँ क्वारेन्टाइन प्रोपर नभएर त्यो प्राणी चाहिँ अब त्यो मान्छे चाहिँ यताउता घुमेर सबै ठाउँमा जब ऊ क्वारेन्टाइनबाट छुट्यो उसको पनि रेस्पोन्सिबिलिटी बन्थ्यो कि होइन म 15 दिनसम्म अझै घरमा बसौँ भनेर, तर ऊ नबसिकन ऊ पुरै मेलबर्न डुल्यो र ऊ जहाँ जहाँ डुल्यो एकजनाको कारणले गर्दाखेरि आज फेरि भिक्टोरिया 3 दिन 4 दिनदेखि चाहिँ लकडाउनमा छ। अनि यो कारणले चाहिँ अब न त गभर्मेन्टले हेरिरहेको छ, पहिलोको लकडाउनमा चाहिँ गभर्मेन्टले पनि हेरेको थियो, सबैलाई बिजनेसहरूलाई पैसा दिएको थियो, किनभने त्यसरी दिएन भने मान्छेहरू बरालीले बाहिर निस्किन्छन्, खर्च नभएपछि खर्च जुटाउन निस्किन्छन्। त्यही भएर चाहिँ गभर्मेन्टले सबैलाई यहाँको बिजनेस ओनरहरूलाई चाहिँ पैसा कमसेकम उसको खर्च निस्कियोस्, के रेन्टहरू होइन त्योहरू निस्कियोस् भनेर चाहिँ गभर्मेन्टले पैसा दिएको थियो। यसपालि त त्यो पनि छैन। र यहाँनिर सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, खबरदारी, जनता खबरदारी। जस्तो तपाईँ र म हामी दुईजना कुरा गर्दैछौँ फेस टु फेस, यदि तपाईँले मास्क लाउनु भएको छैन भने मैले तपाईँलाई भन्ने हो, भोटराज दाई तपाईँको मास्क कहाँ छ, खै त तपाईँले 2 मिटरको दूरी बनाउनु भएको, जुन चाहिँ हाम्रो समाजमा नेपालमा चाहिँ त्यो छैन, किनभने अलि हामी अड फिल गर्छौँ, हेत्तेरिका के सोध्छन् होला, ठुलो भयो भनेर भन्छन् होला भनेर। तर यो कुरा चाहिँ यहाँनिर प्र्याक्टिकल रूपमा चाहिँ यहाँनिर गरेको छ। यहाँनिर चाहिँ अब जोसँग पनि भेट्दाखेरि हामीले 2 मिटरको दूरी कायम गर्छौँ, प्लस मास्क अनिवार्य छ। मास्क अनिवार्य भएन भने मेरै साथीले मलाई भन्छ, खै त प्रमोद मास्क कहाँ छ तिम्रो, यो के भन्छ तिमीले मास्क नलाउनु भनेको सोसाइटीको लागि भनेको त्यो खतरनाक हो, तिमी सुरक्षित रह्यौ भने तिमीले आफ्नो घर परिवार।
प्रमोदजी, यहाँनिर व्यवहारको कुरा आयो, यो अत्यन्तै सुन्दा सामान्य छ तर महत्त्वपूर्ण छ, ताकि नेपालमा सरकारले गरिदियोस् अथवा पुलिसले आएर चाहिँ मास्क खोइ भनिदियोस् यो छ, तर त्यहाँ भनेको पब्लिक आफैले, त्यहाँ पुलिस पनि चाहिँदैन, प्रशासन पनि चाहिँदैन, आफै अवेरनेस गर्छ र आफै निगरानी पनि गर्छ है। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर,
अरू के छ नेपाललाई दाँजेर हेर्दा, अरू के के छन्?
नेपाललाई जाँचेर हेर्दाखेरि त्यही छ। एउटा चाहिँ मैले भोगिरहेको, किनभने हामी यहाँ नजिक छौँ, अब हामी यहाँ बस्दाखेरि पनि हामीलाई चाहिँ टेन्सन भनेको नेपालकै छ। मेरो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, घर परिवारका मान्छेहरू छन् त्यहाँ। कोरोना जुन रूपमा बढिरहेको छ नेपालमा त्यो नबढ्नु पर्ने हो। त्यो चाहिँ सबै कुरा चाहिँ हाम्रो आफ्नो रेस्पोन्सिबिलिटीमा हुन्छ। यहाँनिर पुलिस लट्ठी लिएर कुद्दैनन्, पुलिसले यहाँनिर कसैमाथि हात हान्न पनि पाउँदैन है, किनभने जनता यहाँका आफै जागरुक छन्। घरबाट म बाहिर निस्क्यो भने सबभन्दा पहिले म हेर्छु मसँग मास्क छ कि छैन। म ड्राइभ गर्दाखेरि मेरो गाडीमा दुईवटा मास्क हुन्छ, किन म र मेरो श्रीमतीको लागि, कि मेरो पकेटमा दुईवटा मास्क हुन्छ, र मेरो काममा म जहाँनिर काम गर्छु त्यहाँनिर मेरो दुईवटा मास्क हुन्छ। कहीँ कथन कदाची म बिर्सेँ भने मसँग मास्क एनी टाइम हुन्छ। Plus hand sanitizer, hand sanitizer भनेको मेरो घरमा पनि हुन्छ, म पकेटमा पनि लिएर हिँड्छु, गाडीमा पनि हुन्छ, मेरो काम गर्ने ठाउँमा पनि हुन्छ, त्यस्तो हुन्छ। अब यहाँनिर चाहिँ खासै त्यस्तो गभर्मेन्टले चाहिँ लकडाउन गर्छ, सर्किट लकडाउन भन्छ। सर्किट लकडाउनभित्रमा चाहिँ तपाईँले एउटा सिमाना तोकिन्छ, तपाईँ 2 किलोमिटर 3 किलोमिटरभन्दा टाढा जान पाउनुहुन्न भनेर। निकै अति आवश्यक खाँचो कुरा छ भने मात्रै तपाईँ जाने हो। अब पानपराग लिन, रजनीगन्धा लिन, रक्सी लिन चाहिँ त्यो अति आवश्यक कुरामा मानिँदैन। त्यस्तो कुरा पाइएमा उनीहरूलाई चाहिँ कानुन बमोजिम चाहिँ एकदम हेभी पेनाल्टी छ, लगभग लगभग झन्डै 60-70 हजार डलर पेनाल्टी छ। 60-70 हजार डलर मिन्स अलमोस्ट तपाईँको 50-60 लाख नेपाली भयो। अब त्यो डरले पनि मान्छे जाँदैन।
नियम पनि कडा छ, त्यहाँ अनुशासित पनि छन् नागरिक। प्रमोदजी, यो भनिदिनुहोस् कि नेपालमा यो कोरोनाबाट बाँच्ने एउटा अचुक उपाय लकडाउनलाई मानिएको छ, ताकि घरबाट कोही ननिस्किनुहोस् र घरमा पनि तपाईँकोमा चाहिँ अरू बाहिर मान्छे नआओस्, ताकि यो एउटा सङ्क्रमण फैलिँदैन भनिएको छ।
हजुर
तर विदेशको अभ्यास हेर्दाखेरि, त्यहाँको अभ्यास हेर्दाखेरि चाहिँ लकडाउन मात्रै हो या अरू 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 पनि छन् त्यो रोक्ने अरू त्यस्तो चाहिँ खास ठोस उपायहरू?
अब विदेश र यहाँ अस्ट्रेलिया र नेपालको कुरा गर्दाखेरि हामी नेपाली भनेको इमोसनल छौँ, सेन्टिमेन्ट भएको मान्छेहरू हौँ। यहाँनिर पनि छन् इमोसन र सेन्टिमेन्ट यहाँका मान्छेमा पनि छन्, but they are more practical. उहाँहरू चाहिँ धेरै प्र्याक्टिकल हुनुहुन्छ है। अब हाम्रोमा कोही आइदियो भने हामी सबभन्दा पहिले चाहिँ ऊ इन्फेक्टेड छ कि छैन, दूरी बनाउनु पर्छ कि पर्दैन, मास्क लगाएको छ कि छैन त्यो चेक नगरिकन पहिले अँगालो हान्छौँ, हात उ गर्छौँ। नेपालमा हामीले नमस्ते गर्ने चलन चाहिँ यहाँनिर अहिले अस्ट्रेलियामा तपाईँको यथापि एकदम चलिरहेको छ। अहिले अस्ट्रेलियामा टाढेदेखि नमस्ते गरिन्छ है। अब एउटा चाहिँ हाम्रो कल्चर यहाँनिर अस्ट्रेलियन गभर्मेन्टले नमस्तेलाई फलोअप गरेर कोभिड निको पारिसक्यो। घरमा बस्दाखेरि अब तपाईँलाई अब बाहिर ननिस्किने कोही पहिलो कुरा त लट्ठी लिएर यहाँ कुदिरहनु पर्दैन, पछि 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 बाहिर निस्किस् भनेर गभर्मेन्टले पुरै फ्रिडम दिएछ। तर यो जनतालाई के भनेको छ भन्दाखेरि तँलाई भयो भने तँ सँगसँगै तेरो परिवारलाई पनि हुन्छ, जिन्दगी रह्यो भने तँ यस्तो इन्जोयमेन्ट धेरै गर्न पाउँछस्, तर जिन्दगी रहेन भने तँसँग न परिवार हुन्छ न आफन्त हुन्छ न ऊ हुन्छ, र तिम्रो कारणले गर्दाखेरि एकजनालाई मात्र होइन कतिजनालाई फैलिन सक्छ। त्यसको रेस्पोन्सिबल के तिमी बन्न चाहन्छौ भनेर क्वेसन मार्क गरिदिन्छ यहाँहरूको एडभर्टाइजमा। अब बुझ्ने मान्छेमा पनि भर पर्छ। र
एउटा व्यावहारिक पक्ष हो, त्यहाँका नागरिकहरू सचेत छन् र यस्ता सचेतनाहरू दिइसकेपछि त्यसलाई पालना गरेको देखिन्छ। अब यो अलिकति व्यावहारिक कुराहरू भए प्रमोदजी, अरू थप कुरा के गरौँ भने विदेशमा अहिले नेपालमा बडो सङ्क्रमण बढिरहेको छ, तर अहिले विदेशहरूमा, विदेशी राष्ट्रहरूमा सङ्क्रमण घट्दै गएको छ। यो चाहिँ विश्व कोरोना अपडेटलाई पनि हेर्ने हो भने क्रमिक घट्दै गएको छ। यो घट्नुको कारण के जस्तो लाग्छ?
गभर्मेन्टको कडा नीति, मिडियाहरूको जुन मिडियाहरूले जुन न्युजहरू उहाँहरूले ल्याउनुहुन्छ त्यो चाहिँ एकदम एउटा what to say, उसलाई के भन्छ भन्दा एउटा मोटिभेटिभ न्युजहरू, इन्फर्मेटिभ न्युजहरू यहाँनिर मिडियाले पनि भूमिका खेलेको छ, गभर्मेन्टले पनि ठुलो भूमिका खेलेको छ। गभर्मेन्टले चाहिँ के गरेर भन्दाखेरि अब म बिरामी छु, मैले अब सबभन्दा पहिलो कुरा यहाँनिर कोभिड कहाँदेखि यो सुरु हुन्छ भन्दाखेरि एउटा यो जुन कोभिड जचाउन पैसा लाग्ने त्रासदेखि सुरु हुन्छ। नेपाल 100%मा त तपाईँलाई 25%ले मात्रै कोभिड टेस्ट गर्छन्, किनभने पैसा लाग्छ भनेर। ल कोभिड लाग्यो भने म घरमै बस्नुपर्छ, म घरमा बसेर के गर्नु, मेरो घरको खर्च कसले हेरिदिने, ब्याङ्कको ऋण तिर्नु छ, यता गर्नु छ, उता गर्नु छ, घरको भाडा तिर्नु छ, खानु छ, कसले हेरिदिने भनेर मान्छेहरू कोभिड लुकाएर हाम्रो समाजमा नेपालतिरको कुरा गर्ने हो भने मैले कतिवटा त्यस्तो केसहरू मैले हेरेको छ, उहाँहरू चाहिँ बाहिर निस्किन्छ, किनभने काम गरेन भने उहाँहरूको घर चल्दैन, सरकारले हेरिदिँदैन, समाजले हेर्दैन, घर छरछिमेकी भनेको त्यतिकै डर र त्रासमा भागेका हुन्छन्। तर यहाँनिर कस्तो छ भन्दाखेरि if I am covid infected है, मेरो टेस्ट फ्री हुन्छ। सबभन्दा पहिले गभर्मेन्टले भन्छ तिमीले काम यदि पनि छोड्नु परेछ भने तिमी छोडेर तिमीलाई अलिकति पनि माइल्ड सिम्टम पनि छ भने you go and test भनेर भन्छ। अब त्यहाँनिर के छ भन्दाखेरि एकदम एकदम महत्त्वपूर्ण कुरा के छ, अनि उसले के भन्छ, मैले अब मलाई म किन जाउँ, म किन जाउँ म टेस्ट गराउनलाई, मेरो यहाँनिर यत्रो काम छुट्छ, मेरो यो छुट्छ भनेर। अनि गभर्मेन्टले के भन्छ भन्दाखेरि तैँले कोरोनाको टेस्ट गरिस् भने तँलाई म 450 अस्ट्रेलियन डलर दिन्छु, तेरो एक दिन तैँले काम छोडिस् भने तँलाई 450, जुन चाहिँ झन्डै झन्डै 3 दिन 4 दिन बराबरको सेलरी हुन्छ है। तैँले एक दिन ऊ छोडिस् भने 450 दिन्छु, तर तेरो रिपोर्टमा कोरोना नेगेटिभ आयो भने त भोलिदेखि काममा जा, 450 पनि पाइस् होइन, र तेरो काम पनि सुरक्षित हुन्छ, त्यो अनरसँग हामी कुरा गर्छौँ भनेर। तर इनकेस कोरोना पोजिटिभ आयो भने, कोरोना लागेको आयो भने तपाईँले चाहिँ के भन्छ 14 दिनसम्म तपाईँ घरमा बस्नुपर्ने हुन्छ, जसको लागि चाहिँ अस्ट्रेलियन सरकारले $1500 दिन्छ, $1500 दिन्छ, जुन चाहिँ मोर देन इनफ हुन्छ तपाईँलाई। हरेक 15 दिनमा $1500 दिनु भनेको यहाँको मोर देन इनफ हुन्छ एक महिना सर्भाइभ गर्नलाई। गभर्मेन्टले यहाँ नजिक हेरिरहेको छ। प्लस अब लोकल काउन्सिलहरू जस्तो हाम्रो नगरपालिका हुन्छ, गाउँपालिका हुन्छ होइन, उनीहरूले पनि अब चाहिए केही आधारभूत सामान चाहिएको छ, खानाको लागि केही कुरामा कमी छ भने लगिदिने। जनता जो मसँग बढी छ भने होइन, म के गर्छु कन्ट्रिब्युट गरिदिन्छु। अब अहिले यहाँनिर हामीले नेपालको खण्डमा हामीले यहाँ पैसा जुटाइरहेका छौँ, कतिपय साथीले भन्नुहुन्छ कि होइन गभर्मेन्टलाई नदिने, म आफ्नो नगरपालिकालाई दिन्छु भनेर है। सबैको आफ्नो आफ्नो राय छ, सबैलाई welcome गर्दै हामीले पैसा अहिले जम्मा गर्दैछौँ एनआरएनले नेपाल गभर्मेन्टलाई गर्नलाई। अलमोस्ट धेरै हामीले जम्मा पनि अलमोस्ट धेरै भइसकेको छ, भेरी सुन हामीले दिँदै नै छौँ। त एकदम सबभन्दा कुरो के छ भन्दा यदि जनताले घरबाट बाहिर ननिस्किने मौका पायो भने जनता बाहिर निस्किँदैनन्, बाहिर निस्किएनन् भने कोहीसँग हेलो हाई पनि गर्दैनन्। एकदम अति आवश्यक जरुरी सामान बेच्नेहरू मात्रै, त्यो पनि कोभिडका खोप लाएर उहाँहरूले चाहिँ त्यो गर्ने हो। यो अर्थमा यदि यहाँ तपाईँले कसरी नियन्त्रण भयो भन्दाखेरि गभर्मेन्टले जनतालाई हेऱ्यो, घरबाट ननिस्किनुहोस्, तपाईँको सबै घरको भाडा तिर्नु छ म तिर्दिन्छु, पसलको भाडा तिर्नु छ म तिर्दिन्छु, खाना चाहिन्छ म खुवाइदिन्छु, म के भन्छ खानाहरू ल्याइदिन्छु घर डोरसम्म, तपाईँको के भन्छ कर सर तिर्नु छ भने ल यो वर्षको कर माफ तपाईँलाई, यो वर्षको गाउँपालिकाको कर पनि माफ, नगरपालिकाको पनि माफ, देशको कर पनि माफ तपाईँलाई। अब यति कुराहरू माफ भइसकेपछि कोही पनि लोडमा आउँदैन नि। लोडमा नआएपछि अनि के हुन्छ, चुपचाप घरमा बस्ने हो। त्यही भएर चाहिँ एकदम मेन रिजन चाहिँ यही भएको हो।
लु, एकदमै त्यहाँको व्यावहारिक पाटो र नेपालभन्दा फरक सिस्टम, नेपालभन्दा बडो सृजनशील र जनमुखी त्यहाँ अपनाइएको उपायहरूको विषयमा हामीलाई जानकारी गराउनु भयो। यो संवादका लागि, काेराेना खबर अपडेट को लागि तपाईँले समय दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियामा रहनुभएको नेपाली नागरिक, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाट निवासी प्रमोद कुमार सोनी। वास्तवमा उहाँले एउटा समग्र नेपालीको प्रतिनिधित्व गर्दै आफ्नो देशप्रति, आफ्नो आफन्त, परिवार, समग्र नेपालीप्रतिको चिन्ता कसरी भइरहेको छ यो कुरा व्यक्त गरिदिनु भयो। सँगै अस्ट्रेलिया कोरोना मुक्त हुँदै गएको देश र पछिल्लो समय इन्डियाबाट गएका मानिसहरू त्यहाँ चाहिँ खुल्ला रूपमा हिँडिँदाखेरि फेरि सङ्क्रमण फैलिएको त्यो एउटा उदाहरण, यो एउटा उदाहरणसँगै त्यहाँ कोरोनाबाट बच्न गरिएको सरकारको पहल भूमिका, त्यसपछि हरेक नागरिकहरू आफैले स्वयंले गर्ने भूमिका, मुख्य कुरो त नागरिक आफै सचेत भएर सतर्क भएर खबरदारी गर्ने हो भने रोकिन सक्छ भन्ने महत्त्वपूर्ण एउटा उदाहरण त्यहाँबाट सिक्नुपर्ने देखिन्छ। सँगै सरकार, सम्बन्धित निकाय, उसले पनि नागरिकको आवश्यकता र समस्यालाई हेरिदिन पर्यो। हाम्रो नेपालमा के छैन भने वास्तवमा निम्न वर्गका मजदुरहरूलाई सरकारले हेरिरहेको स्थिति छैन। भोकै मरे पनि मरुन् भन्ने हिसाबले जब सरकारले त्यस कुरामा ध्यान दिएको छैन तब निम्न वर्गका श्रमिकहरू संक्रमित हुँदाहुँदै पनि काममा जानुपर्ने बाध्यता छ, अथवा परीक्षण गर्नलाई पहुँच नहुने, परीक्षण गर्न जानलाई पनि चाहिँ श्रम गर्न नपाउँदा भोकै पर्नुपर्ने यावत समस्याले गर्दाखेरि संक्रमण त्यो हिसाबले नै फैलिएको छ। तर त्यस्ता समुदाय, त्यस्ता वर्गलाई सरकारले बेलैमा व्यवस्थित ढङ्गले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले नीतिमै ल्याएर उनीहरूलाई श्रमको सट्टा परीक्षण गर र परीक्षण गरिरहँदाको श्रमको वापतको पैसा अथवा खर्च अथवा कोरोना संक्रमण लागेर क्वारेन्टाइनमा बसिन्जेलसम्मको अवधिको श्रम वापतको पैसा अथवा खाने बस्ने व्यवस्था राज्यले प्रष्टसँग यसरी नै अस्ट्रेलिया जस्तो व्यवस्था गरिदिने भने नेपालमा पनि र नेपालीहरू पनि यो पुलिसको गाली खाँदै अथवा कसैको नराम्रो सुन्दै यसरी चाहिँ बाहिर हिँड्थेनन् र सङ्क्रमण धेरै कम हुन्थ्यो भन्ने भन्न सकिन्छ। हवस् त, काेराेना खबर आजलाई यति नै। हामी नयाँ नयाँ अपडेट र प्रसङ्ग सन्देशहरू यसरी ल्याउने प्रयास गर्नेछौँ। अन्तमा खबर हेडलाइन एकपटक फेरि। उदयपुरमा कोरोना संक्रमितको संख्या 1243 पुग्यो, निको हुनेको संख्या 237। 4 जना थपिएसँगै उदयपुर जिल्लामा कोरोनाले मृत्यु हुनेको संख्या 35 पुग्यो। त्रियुगामा संक्रमित उच्च दर कायमै, ताप्लीमा परीक्षणसँगै 5 जना संक्रमित पुष्टि। उदयपुर कोरोना अस्पताल बेल्टार छिट्टै सुविधा सम्पन्न बन्ने उदयपुर विकास बोर्डका अध्यक्ष बलदेव चौधरीको भनाई। वर्ल्ड भिजनले दिएको स्वास्थ्य सामग्री अस्पतालहरूमा वितरण। सेभ the चिल्ड्रेनले पनि प्रशासनले दियो स्वास्थ्य सामग्री। नेपालमा संक्रमितको संख्या 5,61,000, 4,47,000 बढी भने निको भए। विश्वमा कोरोना संक्रमित 17 करोड 10 लाख 39,000, निको हुनेको संख्या 15,31,49,000। हवस् त, कोरोना खबर अपडेट आजलाई यति नै। यो कार्यक्रमलाई आफ्नो ठाउँबाट सहयोग पुर्याउनु हुने सम्पूर्णलाई विशेष धन्यवाद। हरेक दिन पूर्ण पुष्टि खबरबाट प्रत्यक्ष प्रसारण हुने यो कार्यक्रम रेडियो त्रियुगा 104 मेगा हर्जबाट पनि बिहान प्रसारण हुने गर्छ। कोरोना विरुद्धको साझा कार्यक्रम यो हो र यस कार्यक्रमलाई तपाईँ सम्पूर्ण दर्शक श्रोताको सहयोगको खाँचो छ। यदि तपाईसँग कोरोना सम्बन्धी कुनै जानकारी वा सूचना छन् भने हामीलाई दिन नभुल्नुहोला। साथै तपाईहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको पनि अपेक्षा सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।